भयो है। यो फागुन लाग्ने बित्तिकै मकै रोप्नु है छामा, अनि वैशाखमा पाक्छ।
Our hearts beat to the city.
वारी देखेको चाहिँ याख्खा गाउँ, पारी चाहिँ किरात टोल। पारी देखेको जङ्गल मुनिको चाहिँ याख्खा टोल, याख्खा टोल झुलुङ्गे पुल हो पारी देखिँदै गरेको चाहिँ। अहिले चाहिँ घाम नलगाएर अँधेरो न अँधेरो छ, पुरा आकाशमा कुहिरो लागेको छ। 3 बज्न बज्न लागिसक्यो। घाम नलागेको हुनाले यस्तो अँध्यारो देखिरहेको छ। म चाहिँ अहिले यो याख्खा टोलमा छु। राम्रो बनाएको छ, ठुलो राम्रो बाटो बनाएको छ, एकदम राम्रो। यो याख्खा टोल झुलुङ्गे पुल हो। यो चाहिँ धरानको 14 नम्बर वार्ड। यो चाहिँ बुढा सुब्बाभन्दा अलिक माथितिर बेलडाँडादेखि चाहिँ तेर्सै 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 आएपछि यो गाउँ चाहिँ आउँछ, यो याख्खा टोल। अहिले चाहिँ यो याख्खा टोलमा चाहिँ अब ठुलो बाटो बनाएको छ। पहिले चाहिँ सानो बाटो थियो, अप्ठ्यारो थियो भने अहिले चाहिँ जेसिबी लाएर ठुलो बाटो बनाएको रहेछ, सजिलो रहेछ। अहिले चाहिँ थुप्रै भएको रहेछ। मैले यो ठाउँमा नआएको चाहिँ धेरै महिना पछाडि आइपुगेँ यो ठाउँमा। हेर्नुहोस्, गाईबस्तु यसरी पालेको हुन्छ है गाउँघरमै। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा रहेछ है गोठ बनाएर है। माघको बेला है पुरा फुस्रो न फुस्रो छ है। यो चाहिँ यो बुढा सुब्बाभन्दा पल्लोपट्टितिरको गाउँमा चाहिँ यसरी गाईहरू यसरी पालेको हुन्छ रहेछ है। यो खोलाले चाहिँ अब बगाउँछ, यो भित्ता काट्छ भनेर चाहिँ यसरी ग्याबिनको वाल लगाएको छ है। हेर्नुहोस् है, यो सेउती खोलामा यहाँ माथि चाहिँ बस्ती छ, गाउँघर छ, 10-15 घर छ यो पुलभन्दा माथिबाट। यो पुल देख्दै हुन्छ नि, त्यहाँबाट चाहिँ माथि घर छ। त्यही भएर चाहिँ यसरी यो ग्याबिन लगाएको। यसरी ग्याबिन लाएन भने अब प्रकृतिले चाहिँ अब जतिखेर पनि जे पनि गर्न सक्छ। बर्खा मासमा ठुलो पानी माथितिर आइदियो भने त यिनीहरू पुरै भत्काउँछ। जस्तै उहाँ सिन्धुपाल्चोकतिर त्यस्तै भएको थियो नि, सिक्किममा पनि त्यस्तै भएको थियो नि, त्यस्तै बनाउन सक्छ। यो ग्याबिन मजाले लाएन भने अनि यस्तोमा बस्न चाहिँ एकदम रिस्क हुन्छ। अब प्रकृतिले त भन्न सकिँदैन के हो के हो, जतिखेर पनि ठुलो पानी आइदियो भने त पुरा कटान गरेर त भित्तैमा पुऱ्याइदिन्छ, त्यस्तो हुन्छ। पहिले पहिले यतापट्टि चाहिँ यो यी यतापट्टि यो खेतै खेत थियो, यतै खेत बगाएर केही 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 छैन है, एकदम डेन्जर ठाउँ छ। यो चाहिँ सेउती खोला, यो माथितिर देखिएको चाहिँ पुल यता पारी किरात टोलतिर जाने, वडा नम्बर 4 तिर जाने पुल हो यो चाहिँ। यो चाहिँ आगको बोटो, यो चाहिँ औषधि पनि हुन्छ भनेर भन्छ। यसको चाहिँ यो पात भाँच्यो भने सेतो दुधको जस्तै रस आउँछ। तल चाहिँ एकजना दाजुले गोरु फुकाएर तलतिर लाँदैछ। यता चाहिँ पानी लगाएर जोतेर आलुबारी चाहिँ राम्रो न राम्रो भएको छ, हरियो न हरियो। यो खेतमा चाहिँ थला राख्छ, थला राख्ने भन्छ दाजुभाइहरू। यस्तो चाहिँ गाईबस्तु राख्ने चाहिँ थला राख्ने भन्छ, हिउँदमा यसरी राख्छ। अब यहाँ चाहिँ अब वैशाखतिर चाहिँ मकै छर्छ। यो मकै छर्नकै लागि चाहिँ होला यस्तो बनाएकै, जोतेर मजाले पानीले भिजाएर जोतेर यस्तो गरेको छ। यो दाइसँग पोहोर गफ गरेको थिएँ, यसपालि त तल रहेछ, तल चाहिँ अब जोत्नको लागि लानु भएको होला, तल लाँदै हुन्छ। तल तल बाख्रालाई घन्टी बजाएको अलिअलि आवाज आउँदैछ, टिङ्रिङ टिङ्रिङ गर्दै। गाउँघरमा चाहिँ यसरी हलो जोत्नुपर्छ। अब यस्तोमा चाहिँ ट्र्याक्टरहरू हुँदैन, मल त्यसरी फिजाएर अनि मल चाहिँ पजाएर फुजाएर त्यसपछि चाहिँ अनि गोरु जोतेर चाहिँ खेतीपाती गर्नुपर्छ। अब त्यहाँ चाहिँ मकै छर्ने होला, त्यही भएर होला जोत्दैछ तल, होरा होरा भन्दै जोत्दैछ तल।
भयो है। यो फागुन लाग्ने बित्तिकै मकै रोप्नु है छ्यामा। अनि वैशाखमा पाक्छ, यो असारमा पाक्छ है। ए बिहानदेखि जोतेको होला होइन छ्यामा? ए खाजा ल्याइदिनु भएको। ए ल ल छ्यामा, म तल धरानको। हजुर घुम्नु आएको यतातिर गाउँघर रमित हेर्न। तल पनि घरहरू रहेछ सानोतिनो, वरिपरि चाहिँ बारेको रहेछ। अब त्यहाँ चाहिँ खै के गर्नको लागि रुख बिरुवा लगाएको रहेछ, रुख बिरुवा लगाएको रहेछ। त्यो पनि खेतै हो। अब त्यहाँ चाहिँ यसपालि हिउँदोमा ए बर्खामा खेत रोपेन गएर पानी नभएर हो कि के हो, पुरै खेतकै डिलै डिल छ पुरा। तल मानिसहरू पनि छ, तरकारी सरकारी लगाएको हो के हो त म तपाईँहरूलाई देखाउँछु है त। ए तल सेउती खोलको डिलमा म चाहिँ त्यही बगरै बगर बगरै बगर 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 हुँदै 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 यहाँ माथि आइपुगेको। तल गाउँघर, यसरी गाउँघर डुल्दै घुम्दै रमित हेर्नु चाहिँ मलाई साह्रै रमाइलो लाग्ने हुनाले म चाहिँ सधैँ हिँड्छु। यसरी एक्सर्साइज पनि हुने अनि डुल्दाखेरि रमाइलो पनि हुने, गाउँघर पनि हेर्नु रमाइलो लाग्ने, त्यही भएर चाहिँ म चाहिँ यसरी सधैँ प्राय प्राय हिँड्ने गरेको हुन्छु। तल बगरमा चाहिँ धरान बजार भरेर फर्किँदै गरेको दुईजना मान्छे आउँदै, सानो बच्चा रहेछ अनि दुईजना महिला र पुरुष नानी होला लिएर आउँदैछ। तल त्यसको परतिर पनि दुईजना मानिस धरानतिर जाँदैछ। बर्खामा चाहिँ त्यो बाटो हिँड्दैन भने अहिले चाहिँ अब पानी छैन, त्यही भएर यो बाटो चाहिँ मानिसहरू धेरै हिँड्ने गर्छ। तल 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 देखिँदैछ। पारी हेर्नुहोस् त रुख, सिक्रे रुख जस्तो छ, पुरा पात झरेर चाहिँ त्यस्तो भएको। अब फागुन लाग्न लागिसक्यो, अब यो रुख बिरुवाहरू चाहिँ अब यो वसन्त ऋतुमा सबै पाउलिने हुन्छ, त्यही भएर पारीको ठुलो रुख चाहिँ पाउलिन लागेको रहेछ। पानी खाने हो अब, पानी बहुत चिसो छ। अब यो चाहिँ हिउँदभरि बर्खाभरि पोल्नको लागि चाहिँ यसरी चाहिँ दाउरा चाहिँ काटेर राख्ने गर्छ। सबैतिरको गाउँघरमा यसै गर्छ, यस्तै हो। जङ्गलदेखि ल्याउँछ, आफ्नो आफ्नै बारी छेउछाउको चाहिँ रुख बिरुवाहरू काटेर बाङ्गो टिङ्गोहरू काटेर चाहिँ यसरी चाहिँ दाउरा राखी प्रयोग गर्छन्। म चाहिँ ठ्याक्क बरबोटे गाउँतिर प्रवेश गर्दैछु अहिले।
पर गाउँघरमा गोबर, गाईको गोबर चाहिँ टिप्दै हुन्छ घर लिप्नको लागि होला। पर एकजना बहिनीले त्यसरी लगेर घर लिप्ने काम गरिन्छ। तल्लोतिर चाहिँ खेतीपाती गरेर हरियो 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 रहेछ। रायोको साग, लसुन, प्याज धेरै छ। यो वरिपरि चाहिँ पुरै बाँसघारी छ। ल हेर्नुहोस्, अब चाहिँ धरानमा पानी पर्न लागेको जस्तो छ। आकाशमा कालो न कालो कुहिरो भएको छ, हावा पनि चल्दैछ है। हेर्नुहोस्, म चाहिँ यस ठ्याक्क सेउती खोलाको पारिपट्टि यो जङ्गलको फेदमा बसिरहेको छु। ल हेर्नुहोस्, यस्तो हावा चलिरहेको छ, चिसो चिसो छ, पानीमा आउँछ कि क्या हो जस्तै छ। म चाहिँ माथि गाउँघर घुमेर चाहिँ यता आइसकेँ। अब सेउती खोलाको बगर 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 आइपुग्न लागिसकेँ। पानी पर्ला जस्तो छ। ऊ माथि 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 गाउँ पुगेर चाहिँ म चाहिँ फर्केर आएको। पारी दुईजना दिदीबहिनीहरू चाहिँ धरान बजार झर्दै हुन्छ, माथि गाउँबाट बगरै बगर बगरै बगर झर्दै हुन्छ, ल गर्दै गर्दै झर्दै हुन्छ। तल चाहिँ जाडो भएर आगो बाल्दै रहेछ तल दुईजना दिदीबहिनीहरू तल आगो बालेर ताप्दैछ त्यो रोडको मुनिबाट तल। ल हेर्नुहोस्, यो सेउती खोलाको बगरमा चाहिँ यहाँनिर बगरै बगर चाहिँ यहाँ पौरखी हातहरूले चाहिँ मजाले भलिबल खेल्ने ठाउँ बनाएको रहेछ। ल हेर्नुहोस्, म यहाँ नआएको पनि धेरै भइरहेको छ है। कस्तो यस्तो ढुङ्गै ढुङ्गा बगरै बगर बगरै थियो, चट्ट पौरखी हातले चाहिँ मजाले समाएर चाहिँ भलिबल खेल्ने ठाउँ बनाएको रहेछ। युवाहरूले होला, युवाहरूलाई एक्सर्साइज खेलकुदको लागि चाहिँ पौरखी हातहरूले चट्ट बनाएर राखेको छ। उताबाट चाहिँ गाउँघरतिर धरान बजारतिर जाने बाटो हो। तलतिर चाहिँ चारजना दिदीबहिनीहरू चाहिँ जाँदै हुन्छ धरान बजार गाउँबाट झरेर चाहिँ। यही हेर्नु त, यही बगर हेर्नु त, यही बगरमै चाहिँ यस्तो।